So hello and everyone, welcome to Aarush SC Unscripted. आज म जाँदैछु नगरकोट राइड मेरो फियन्सीसँग। हेलो भन्दा।
Hi, hello hello.
यहाँ पछाडि बसेको छ क्या। अनि आज हामी कहाँ जाने?
आज हामी नगरकोट जाने, नगरकोट।
नगरकोट। अब ऊ नगरकोट घुमेको छैन, त्यही भएर उसलाई पहिला यहाँदेखि बोजिनी ड्याम घुमाएर यताउति घुमाएर अनि एउटा टिकटकमा धेरै भाइरल प्लेसेस हावा घर भन्ने छ, त्यहाँनिर लन्च गर्छ। सो अहिले हामी ललितपुर इमाडोलतिर छौँ। अनि यहाँदेखि हामी सिधै जाने भनेको बोजिनी ड्याम। अलमोस्ट यहाँदेखि 22 किलोमिटर छ। अनि नेक्स्ट विक त मेरो सेकेन्ड सर्भिस पनि हुन्छ। अनि यो अहिले मैले रेकर्ड गरेको DJI Action 6बाट D-Log एममा गरेको छु विथ यो के पो भन्छ नि, कस्तो बिर्स्यो मैले, विथ एन्टी फिल्टर्स हालेर। अँध्यारो भइसक्यो होला है, घाम छैन, अँध्यारो देखिरहेको होला। यो चाहिँ चाङ्गाथली रोड होइन, चाङ्गाथली रोड हुँदै हामी अर्नीको हाइवे निस्किने अनि अर्नीको हाइवेबाट नगरकोट हाइवेमा सिफ्ट हुने। ओके ल, अर्नीको हाइवे पनि हामीहरू छिर्न आँट्यौँ, यानि पुग्न आँट्यौँ, यानि टच गर्न आँट्यौँ, यानि आइपुग्न आँट्यौँ। धेरैजनाले कम्प्लेन गर्नुभएको थियो मलाई कि मैले पहिला यहाँ राख्दाखेरि यो स्पिडोमिटर देखेन भनेर, त्यही भएर मैले अहिले साइडमा राखिदिएको छु। अनि यहाँनिर red light, red light, green light, red light, green light. अरनीको highway यहाँ पुरा पहेँलो देखाइरहेछ, तर मान्छे कहाँ छ त, छैन त। ल अब हामी अर्नीको हाइवे पुग्यौँ। यहाँदेखि हामीहरू नगरकोट हाइवेतिर सिफ्ट हुने हो अगाडिदेखि। यो राधे राधेको बिल्डिङ होइन, खै कुन केसमा परेको छ, काम नै रोकेको छ क्या। यो होटल बनाउन आँटेको थियो नि, ओइ त्यो होटल बनाउन आँटेको थियो क्या यो बिल्डिङ।
कहाँको बाबा?
यो बिल्डिङ 5 स्टार होटल कि के बनाउन आँटेको थियो, खै के केसमा परेर रोकिरहेछ। अब यहाँदेखि अगाडिदेखि नगरकोट रोड हामी छिर्नुपर्छ। यता सिधै गयो भने पुग्न त पुग्छ, तर सिधै किन जाने, नगरकोटको रोडको मजा लिँदै जाने। नगरकोटको रोड कस्तो दामी लाग्छ मलाई।
होइन, टोपी बोकेरै हिँड्नु यार,
त्यही प्लास्टिकवाला बोक्नुपर्छ।
यो भक्तपुर दरबार स्क्वायर आउँछ, तिमीलाई थाहा छ कि छैन?
त्यो बाटो त म हिँडेको जस्तो लाग्छ।
यो बाटो म कतिचोटि हिँडेको छु नगरकोट जाँदाखेरि। ए भक्तपुर दरबार स्क्वायर पुग्छ क्या यहाँदेखि। भक्तपुर दरबार स्क्वायर पुगिने हो क्या यहाँ। भक्तपुर दरबार स्क्वायर जुन उता न्यु रोडमा छ नि पाटन, यहाँ भक्तपुर दरबार।
न्यु रोडको पाटन होइन क्या बाबा।
ए न्यु रोडको यो बसन्तपुर सर,
दरबार स्क्वायर, पाटन दरबार स्क्वायर।
अनि यो अब भक्तपुर दरबार स्क्वायर अगाडि ए भक्तपुर दरबार स्क्वायर जाने, तर हामी जाने यतापट्टि आर्मी क्याम्प
ए बाटो बन्द।
होइन, साइडबाट जान्छ,
नेपाली।
बिचबाट छिर्न मिल्छ?
जान्छ जान्छ जान्छ, तर
जाँदैन, मेरो ह्यान्डल ठुलो छ क्या, सानो स्कुटी, तिम्रो स्कुटी भएको भए जान्थ्यो ल, तिम्रो स्कुटी भएको भए चाहिँ स्योर जान्थ्यो। आयो अब यहाँदेखि यो आर्मी क्याम्पदेखि हो क्या बाटो, मस्त बाटो छ अब यहाँ त। यहाँको बाटोको भाइब छुट्टै छ।
हामी कहाँ जाने भनेको थियौँ?
बोजिनी ड्याम
यतैबाट हो।
अँ नगरकोटमै त हो नि त्यो पनि। तर फर्स्टमा हामीहरू पहिला केही खाना खाने, केही खाजा खाने। यो नगरवा कोटुवाको रोड
पानी कालो।
कहाँ छिटा छैन,
हो।
छैन छिटेको। ए अँ भर्खर आयो पानी छिटो।
घाम पनि लाग्छ है।
अँ
घाम लाग्यो।
पानी छिट्यायो, पानी छिट्यायो,
टाढो।
पानी छिटायो गाइज। रेनकोट बोकेको छैन, पानी छिट्याइसक्यो।
सब मेसिनरी आइटम छ, रेनकोट बोकेको छैन,
औ आर्मी क्याम्प यहाँ छ,
ब्याग टाउकोबाट पनि छैन, केही पनि छैन। हामी यस्तो केयरलेस कसरी हुन सक्छौँ?
त्यही त भनेको।
So careless.
How can you be so careless? अस्ति नै हामीहरू तिनजना साथीहरू आएको थियो क्या, म सुशील यस्तै नगरकोट राइडमा। त्यति बेला नि पानी परेर हामी एउटा रेस्टुरेन्टमै बसिराखेको थियौँ, अनि पानी रोकेपछि हामी निस्केको। केही छैन, माथि भ्यूमा गएर रोक्ने, अनि त्यहाँनिर बरु चिया कफी खाँदै भ्यू हेर्दै अनि बस्नुपर्छ। काली पिली काली पिली रोक्ने का नै, तेरा पीछा करू तो टोकने का नहीं, तू मेरे अगल बगल मैं तेरे अगल बगल हूँ, तू मेरे अगल बगल। कृष्ण मन्दिर खरीपाटी, खरीपाटी आइपुग्यो।
ओ मागु टुरुला।
बिस्तारै जाउँ न।
बिस्तारै नै जाने हो।
बिस्तारै जाउँ न, हतार छैन कि।
ओके, बिस्तारै जाने, बिस्तारै, एकदम बिस्तारै, भेरी भेरी बिस्तारै जाने। ल, कस्तो लाग्यो त यहाँसम्मको राइड?
Nice, nice.
अब हामी यता कफी खाने होइन। लियो तिम्रो लागि।
Thank you.
जो कफी सफी खाने यहाँनिर, खाजा खाने, अनि यहाँदेखि निस्किने। पहिला तिमीलाई नगरकोट भ्यू टावर लग्छु। आज दिनभरि टाइम छ नि। नमस्ते। The view, guys, the view.
अब यसको ला
The view is sounding like ha.
हिरा र पहिरो खोलाको बाटो।
The view is sounding like यहाँनिर चाहिँ के भन्नु छ भने भनेर राखिदियो।
केही छैन, अब घाम ताप्छु।
केही छैन, ल घाम ताप्ने। ल यता हेर, अब हामीले यहाँ कफी अर्डर गऱ्यौँ। मलाई चाहिँ बिना चिनीको अर्डर गर्दैछ, आफूले चाहिँ चिनीवाला अर्डर गरेछ।
यो मान्छे लास्टै तितो छ कि, अनि मिठो छ नि त, त्यही भएर गएर हो भन। हो कि कस्तो रुखो बोल्छ नि त यो मान्छे, ठाडो बोल्दा।
यो पक्ड। तर म दुइटै टेस्ट गर्छु। पहिला मेरो वाला।
कस्तो लाग्यो?
एज युजुअल मलाई म बिना चिनीकै खान्छु। ब्ल्याक कफी भनेको बिना चिनीकै खाने हो क्या।
तितो मान्छेहरू तितै बोल्छ नि, त्यही भएर।
अब चिनीवाला हेर।
तितो खाने मान्छेहरू तितै बोल्छ नि, त्यही भएर। ए नाटक नाटक हेर, नाटक नाटक।
धेरै गुलियो, धेरै गुलियो छ।
हामी गुलियो खान्छ नि, त्यही भएर मिठो बोल्छ।
यस्तो ब्ल्याक कफी भयो भने त गुलियो खाने, मिल्क कफी पो खाने त। ब्ल्याक कफी भनेको त्यो पनि ब्ल्याक कफीलाई ब्ल्याक कफी भनिँदैन क्या, अमेरिकानो भन्छ।
अमेरिकानो।
त्यो अमेरिकानो
अमेरिकानो नि बाबा, अमेरिकामा गएर खानु मजा आउँछ क्या।
होइन, अमेरिकानो भनेको नि एउटा सिङ्गल हुन्छ, एउटा डबल हुन्छ नि।
I know that. यो यसलाई चाहिँ अमेरिकानो भन्दैन ल ब्रो।
अनि ब्ल्याक कफी भनेकै अमेरिकानो हो क्या। अङ्ग्रेज अब जस्तै अब हाम्रो नेपालीहरूको लागि भुटेको भात, अङ्ग्रेजहरूको लागि fried Rice.
Fried rice, fried rice.
हामीहरू बच्चामा हामीलाई घरमा हजुरआमाले बिहान बिहान नास्तामा भुटेको भात दिन्थ्यो। के खान्छस्? भुटेको भात खाएर। अब त्यही अङ्ग्रेजलाई सोध्छ, "I have eaten fried rice" भन्दा अर्कै सुनिन्छ क्या। फ्राइड राइस हामीहरू होटलमा गएर फ्राइड राइस अर्डर गरेर खान्छौँ।
भुटेको भनिदिनु न दाइ।
होइन, fried त्यही त, फ्राइड राइस हामीहरू होटलमा गएर अहिले खान्छौँ, तर त्यही सानोमा घरमा पकाएर त छ्या, जहिले जहिले भुटेको भात कसले खान्छ अनि?
Sounds like cheap के। यस्तो नि त, त्यति बेला प्लेन हुन्थ्यो नि त। अब यो फ्राइड राइसमा त अरू भेजिटेबल पनि हालेको हुन्छ नि त।
होइन, त्यहाँनिर त राति बचेको तरकारी हालेर भुटिदिनु।
सही हो, सही हो, सही हो।
त्यस्तै अब हामीले अब कफी खाँदैछौँ, अब त्यसपछि खाजा आउँछ, खाजा अर्डर गरेको छु। अनि खाजा खाएर अनि उसलाई पहिला नगरकोट आएको छैन रे।
आएको छु, तर एकचोटि साथीसँग आएको थिएँ त्यहाँ हाम्रो क्लासमा।
नगरकोट भ्यू टावर गएको छ?
त्यहाँ चाहिँ गएको छैन।
छैन त, उसलाई भ्यू टावर पनि देखाइदिन्छु। अनि त्यसपछि बोजिनी ड्याम त्यहाँ पनि लग्छ। अनि त्यसपछि हावा घरमा खाना खाने।
बोजिनी ड्याम चाहिँ मैले फर्स्ट टाइम सुनेको, उसले भनेर बोजिनी ड्याम गएको छ नै, नाम त फर्स्ट टाइम सुन्दैछु। Okay, let's जाउँ। Okay then let's go.
त्यहाँ अनि त्यहाँदेखि अनि सिधै हावा घर फर्केर खाना खाने, त्यहाँ धेरै सुनेको। अनि त्यही होला अहिलेलाई यति नै। अब मेरो कफी इन्जोय गर्छु, तपाईँ हाम्रो भ्लग इन्जोय गर्नु।
सो आजको हाम्रो ब्रेकफास्ट चाहिँ आलु चिरा रहेको छ, ससेज छ, अनि अम्लेट रहेको छ, अनि ब्ल्याक कफी।
अघि नै एउटा दुईवटा अन्डाको अम्लेट र एउटा ससेज चैट भइसक्यो, अनि दुईवटा कफी पनि चैट भइसक्यो। अब यहाँनिर चिया मगाएको छौँ फेरि। चिया is love but wife is lovest.
कुछ भी जे नि भनिदिन्छ यो मान्छेले, कुछ भी, जहाँबाट जहाँ पनि कतै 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 जोडिदिइहाल्छ।
ओके ल जाउँ अब।
मा आउँछ खै, मा आउँछ उसको भिडियोग्राफर हो, उसको फोटो, उसको फोटो भिडियो सब मैले खिचिदिने हो आज।
सबै त मैले नै खिचिरहेछु, सबै त मैले नै खिचिरहेको छु अहिलेसम्म।
Video credit goes to me.
ल खाजासाजा खाइयो होइन, अब जाउँ।
Okay, let's go.
भाले Local भाले रहेछ त।
Let's go.
Okay so let's go now. अब यहाँदेखि सिधै नगरकोट भ्यू टावर जाने, अनि त्यहाँ नगरकोट भ्यू टावरलाई घुमाएर त्यहाँदेखि बोजिनी ड्याम जाने।
बाबा यो एरियामा त उदेखि फिल्महरू पनि सुट
के गर्न खोज्यो कि डोरी बाँधेर?
nothing.
ए
रोडहरू
यहीँदेखि जाने हो झुलुङ्गा। के भयो यो बाटो बिग्रेको छ? ए रानी झोला म दुईचोटि गइसक्छु रानी झोला।
7.5।
यहीँनिर बाइक राखेर जान्थेँ जहिले। तिमी पनि गइसकेको छौ?
अँ, एकचोटि गएँ।
ए पहिला पहिला कर्नरिङ गर्न मलाई लास्ट डर लाग्थ्यो, अहिले त यत्तिकै गरिदिइरहेको। तेरी मोहब्बत में जलना भी है और कुछ रंग बदलना भी है, तेरे संग चलना है। के गीत आउँछ मलाई पनि बिर्से होइन।
हजुर।
त्यो गीत छ नि एउटा धुरन्धरमा, एउटा धुरन्धरमा गीत छ नि, तेरी तरफ कि का खै के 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 भन्ने त थाहा नै छैन।
हँ? कुन चाहिँ?
यस्तै बाइक राइडमा हुन्छ क्या तिनीहरू, हेरिन मुभी।
मलाई त कस्तो जाडो लागेछ भने।
त्यही त धन्न मैले ज्याकेट लगाऊ भनिहालेँ तिमीलाई। मोटर गाडीमा अँ है, यो पनि इलेक्ट्रिक गाडी नै हो। एउटा कुन पो गाडीमा बेहुलाको गाडी जलेको नि त जङ्गलमा होइन?
पड्काएको थियो यार।
अँ इभी गाडी, त्यही भएर मलाई इभी किन्नै मन लाग्दैन, कहिले के भइदिन्छ थाहा नै हुँदैन। त्यसमाथि इभी गाडीमा त्यो के पो भन्छ नि, त्यो साउन्डै हुँदैन क्या, जस्तो यसमा हुन्छ डुडुडुडु।
अँ,
इभी गाडीमा के हुन्छ भनेपछि चुइँ
नोइजी हुन्छ त्यो, साइलेन्ट हुन्छ नि त।
चुइँ हुन्छ, त्यो चलाएको कि नचलाएको फिलै हुँदैन। अब गाडी भनेको यस्तो चलाउनु पर्छ कि छेउछाउको हिँड्ने मान्छेलाई लागोस् क्या म पनि छु भनेर बाटोमा, आफ्नो प्रेजेन्स फिल होस् नि। अब त्यो इलेक्ट्रिकमा त चुइँ
कुदाउँदै जाँदाखेरि त मजा आउने रहेछ यार। कुदाउँदै जाँदाखेरि
के
त्यो पनि मजा आउँदो रहेछ क्या।
होइन, त्यो अलिक एकछिन त चलाउन मात्रै मजा आउँछ।
मेरो अब हामी त्यो पेट्रोल गाडी यस्तो गाडी यस्तोहरू कुदाइरहेको भएर जाँदा नोइजी आउँछ होइन, साउन्ड आएन भने के नभएको नभएको जस्तो लाग्छ। तर त्यो कुदाउने बानी भएपछि त्यो पिसवाला उयो हुँदो रहेछ क्या बाबा।
बरु दुई चार पैसा बढी खर्च गरेर यही पेट्रोलवालै चलाउने हो क्या। तेरी तरफ भी ढल्ना भी है। ऊ यही जिप लाइन ऊ जाने हो।
खेल्न
ए जिप कोस्टर भनेको बाबा तिमी खेल, मैले त खेलेको, तिमी खेल ल।
यहाँनिर।
अँ अहिले ल घरतिर होस्। मैले त खेलिसकेको छ। मैले हेटौँडाको जिप कोस्टर के भन्छ होला तपाईँ जिप यस्तो यस्तो सुई त्यस्तो पकड्ने होइन, अनि यस्तो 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 गरेर त्यो कस्तो टुई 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 छ नि त बाटोहरू त्यहाँ, अनि त्यहाँ यस्तो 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 लगाएको मजा आउँछ।
कस्तो हुन्छ, के हुन्छ यहाँ? फर्किँदा हामी अर्कै बाटो फर्किने, फर्किँदा बोजिनी ड्याम हुँदै फर्किने।
अर्को बाटो फर्किने किन यो बाटो फर्किनु? तिमी जाऊ त्यसरी खेलेर खेलेर खेल न त।
नै कुनै दिन दुईजनै खेल्नुपर्छ क्या।
होइन तिमी खेल न बाबुमा, प्लिज प्लिज प्लिज, म गरिदिन्छु प्लिज प्लिज।
नै पैसा छैन। कस्तो हुन्छ?
कस्तो मजा आउँछ कि बाबा, गर न। मैले एक्सपिरियन्स लिएको छु, तिमीले लिएको छैनौ नि त। That's why भनिरहेको छु।
ल उसले मलाई जिप कोस्टर स्पोन्सर गर्ने रे, नगरकोटको Jeep coaster.
स्पोन्सर नभन्नु नि बाबा। अच्छा आरुषलाई खेलाउँछु, कस्तो हुन्छ एक्सपिरियन्स भन ल। तर बबाल मजा आउँछ। चिच्याउँछ।
ल उसले मलाई स्पोन्सर गर्ने रे, अनि म स्पोन्सरमा अब खेल्दै पनि ऊ गइरहेछ त। बाइकलाई पहिला अगाडि राखिहालौँ होइन, अनप्लान होइन, प्लानै थिएन। उसले स्पोन्सर गर्छु
देखेँ क्या मैले देखिरहेको थिएँ नि त।
भने अब मैले पनि फ्रीको माललाई किन, ल स्पोन्सर हो भने त किन छोड्ने नि होइन। डर आमामाको
किन राख्दिनँ बाबा, don't worry, डर राख्दिनँ कि,
पुरै डर लाग्छ जस्तै छ त।
राख्दिनँ कि। अब हेलो, फ्रीमा पाएको चिज गरिहालेँ 2000 रुपियाँ पर पर्सन। फ्रीमा पाएको चिज गरिहालेँ 2000 पर पर्सन।
2000 गर्ने अनि तलदेखि कसरी आउने?
गर्ने नगर्ने? Don't worry, हिँड्दै आउला क्या।
यता काट्नु यहाँदेखि जाने होला होइन? सर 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 यहीँदेखि जाने हो। Okay, so let's do it होइन।
ऊ रेडी हुँदैछ स्टिकमा, 360मा रेडी हुन्छ। अनि त्यहाँबाट पनि फुटेज आउँछ, कस्तो हुन्छ म हाल्छु यसको पनि फुटेज है। हाम्रो चाहिँ अनप्लान्ड हो कि कहिलेकाहीँ त्यो नसोचेको कुराहरू पनि हुन्छ नि त। मलाई यो बाटोमा अन the way छ भन्ने पनि थाहा थिएन मेन चाहिँ। अनि त्यो पनि हामी यहाँ आज आउने प्लानै थिएन कि खासमा। यो साथीलाई हस्बेन्ड बनाउन खोजेपछि तिमी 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 जाँदो रहेछ क्या, तपाईँ भन्नै आउँदैन क्या। Is my future husband. हो तिम्रो कपाल त फुर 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 उडिरहेछ।
चस्मा लगाएर जाने किन जानु?
चस्मा लाउनु पर्छ, हो त्यो हुत्तिँदाखेरि हुत्तेला नि त फेरि। टाइट छ चस्मा, टाइट बस्छ त्यसो भए हुन्छ हुन्छ हुन्छ। टाइट बस्छ भने गरेर लगाऊ, नझरोस् भन्ने मात्रै हो। भयो कि बाबा, त्यति साह्रो पनि हुन्न कि, अति नगर न अब।
Prepare for
maximum कहाँसम्म जान्छ भनेर होइन।
maximum.
अब प्रिपरेसन लगाऊ लगाऊ। आरुषको नयाँ हेलमेट।
खै क्यामेरा त
जाने बेलामा म चाहिँ अझ अलिकति टाढा गरेर, टाढा गर्दै राम्रो, टाढा गर्दा राम्रो, अझ राम्रो। निक्लिँदैन भन्दा यतिको ठिक्क देख्छ त।
कति छ?
यता समाउनु, अलि माथि नसमाउनु, बेला बेलामा यस्तो अलि तल समाउनु।
नछोड्नु, हात लुजै छोड्नु, बडी सँगसँगै यसलाई नै स्विङ हुन्छ मिल्दैन हातलाई नि। स्टार्ट गर्ने।
हुनुहुन्छ है।
ओके गाइस, तिमी उता माथि जाऊ न, तिमी उता माथि जाऊ न।
यता यता हेर।
यसरी गर न बाबा, यसरी। उता जाऊ, उताबाट खिच न ल, जाऊ माथि। एकैछिन एकैछिन उसलाई पुग्न दिने।
यहाँ छेउसम्म।
Ready, 3, 2, 1, go.
डर लाग्यो भाइलाई। अलिकति सिधा। बुढी, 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 बुढी डर लाग्यो। अझै कति तल जानुपर्ने छ हौ। भएन। दो चार में से ज्यादा ले लो, लेकिन मेरे को लैंड करा दो। ए ओ मम्मी, कस्तो आया आमामको आमामको एकछिन त पुरै डर लाग्छ। ए ए ए ए ए ओ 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 आ ए ए ए
क्यामेरा अफ गर्दा नि हुन्छ सर। अब हात निकाल्नुहोस् त्यसबाट, ल आउनुहोस् त।
भयो। कतादेखि माथि जाने? यताबाट। आकाश लास्ट डर त घुमाउरो बेलामा चाहिँ लास्ट डर लाग्ने रहेछ। एकछिन त सातो पुत्लो उड्यो, एकछिन त सातो पुत्लो उड्यो गाइस।
कस्तो, how's your experience?
स्टार्टिङमा यहाँ चाहिँ जाँदासम्म त राम्रो लाग्यो, घुमाउनेदेखि लिएर त डर, त्यहाँ मुटु चस।
कस्तो अनि कस्तो कराएको त नि?
कस्तो भुत्ताइदिइरहेको थियो नि त उहाँहरू त्यस्तो।
कस्तो ठुलो। कस्तो भयो एक्सपिरियन्स?
थ्रिलिङ एडभेन्चर अनि डर लाग्यो।
तिमीलाई डर लाग्छ है यस्तो कुरामा?
मलाई एकदम डर।
डर के आगे जिते। मलाई थाहा थियो म डराउँछ भनेको होइन, तर मैले के हुँदैन के हुँदैन भन्दै पठाएको कि मलाई थाहा छैन डर लाग्छ भने, किनभने यस्तो चिच्याएको थिएँ कि त्यो हेटौँडामा हुँदाखेरि बाबा।
हेर न, यस्तो यस्तो गर्छ नि। ल, जिप कोस्टर गरियो। Thank you. मलाई डर लगाएकोमा, चिच्याउन लगाएको।
As you seen already in the video, म कति धेरै चिच्याएको छु। बिचमा त म अड्किरहेको थिएँ यार। यहाँ अब यहाँदेखि भ्यू टावर त्यति टाढो छैन। Okay, so let's go. अब आइ त हाल्यो।
नम्बर वान अरे बाबा, यहाँ पनि स्ट्रेट छुट्याएको रहेछ नि, यहाँ पनि स्ट्रेट छुट्याएको रहेछ।
हजुर,
नगरकोटको यहाँ रहेछ नेपाली ज्ञान बाबु।
यहाँ छ। किन यहाँबाट नै अर्डर आउँछ?
नगरकोट पनि कतिपय सामान आइरहेको हुन्छ हामीसँग।
ए, यही हो नगरकोट। नगरकोट बस पार्क पनि यही हो। यहाँबाट सिधै चाहिँ कहाँ पुग्छ? म कहिले गएको छैन। हामीहरू जाने भनेको यहाँ हो। अब यहाँ माथि जङ्गलको बाटो पनि दामी आउँछ। हामीहरू अस्ति हामीहरू तिनजना साथीहरू आएको थियो नि।
अँ अँ
दोस्रोचोटि, फर्स्टचोटि त बिहानै आएको सनराइज हेर्न, दोस्रोचोटि आउँदाखेरि ए यो पनि दामी भाइरल छ त यो रेस्टुरेन्ट पनि। अनि हामीहरू यहाँनिर बसेका पानी परुन्जेलसम्म यहाँ बसेको हामीहरू। अनि यहीँदेखि देख्छ क्या ऊ त्यो सबै हो।
ए
अब यहाँदेखि बाटो पनि एउटा दामी जङ्गलको बाटो आउँछ। ओ मैदान, यस्तो जङ्गल भाइब्स कस्तो मनपर्छ मलाई। यस्तो जङ्गलमा बाइक चलाउन कस्तो मजा आउँछ क्या।
हाम्रो धनकुटा पनि यस्तै छ बाबा, जङ्गलको बाटो। तिमी त त्यो गएको छैन होइन? पछि अब ससुराली जाँदाखेरि तिमीलाई त्यो बाटो पनि घुमाउला। ओके, मलाई मोस्ट मन परेको यो स्पेस दामी लाग्छ, कस्तो दामी छ पुरा।
ओके, ऊ आर्मी,
त्यो स्ट्याचु हेर न, त्यो स्ट्याचुहरू कस्तो दामी ट्याक्सी खेलेको वाला छ कि।
आर्मी क्याम्प अनि पृथ्वीनारायण शाहको एकीकरण गरेको नि त पृथ्वीनारायण शाहले। आज घाम दामी लागिरहेछ, आज मौसम दामी छ है।
मैले भनेको थिएँ नि मौसम खुल्छ, पानी पर्दैन भनेर। देख्यो देख्यो देख्यो।
You are right. अब तिमीले नै भनेपछि भगवान्ले पनि के गर्न सकोस् त। ओ आर्मी, अरे मलाई बच्चामा आर्मी बन्ने अनि पुरा सोख थियो थाहा छ, तर यिनीहरूको ट्रेनिङ लास्टै हार्ड हुन्छ। पुरै जङ्गलभित्र जाँदै हुनुहुन्छ अब सबजना। तर आर्मीको ट्रेनिङ लास्ट हार्ड हुने, एकदम डिसिप्लिन, टाइममा उठ्नु,
सारै सारै
टाइममा उठ्ने, टाइममा सुत्ने।
मायाको सागर।
ऊ आयो,
के त्यो
यहीँदेखि माथि जाने हो,
के हो? कति हिँड्छ?
सिँढी चढ्नुपर्छ। सिँढी चढ्न सक्छौ?
हुन्छ, चढाउँदा नि केही छैन, कति नै हुन्छ। नम्बर कुमारी नगरकोट।
ओके, जो यसलाई ब्यागमा राख।
ब्याग पनि बोक्नु ल।
ल, तिमीलाई बोकिसके, ब्याग बोक्नु कुन चाहिँ भारी कुरा हो? यहाँदेखि पनि बनेपा निस्किन्छ नि। ओके, ऊ चाहिँ हिलमा हिँडिरहेछ होइन? ओइ, तिमी हिलमा हिँडिरहेछ होइन? हिल देखाइदेऊ।
यत्रो यत्रो साथ
ल हामीहरू यहाँ आइपुगेको छौँ नगरकोट भ्यू टावर। म त यहाँ धेरैचोटि आइसकेको छु, ऊ चाहिँ फर्स्ट टाइम। त्यसलाई पनि गर्मी।
This my first time. माथि आएपछि गर्मी भयो, अघि कस्तो जाडो लागिरहेको थियो। माथि चढौँ है त, माथि चढौँ। मैले हिल लगाएको थिएँ, त्यही भएर म खाली खुट्टा छु है। तर चिसो रहेछ यार यो त। त्यो बाङ्गो बाङ्गो गरेर चढौँ गरेर। स्क्रुहरू त मजाले लाएर रहेछ, झर्दैन डन्टोले। यस्तो अग्लोहरूमा चाहिँ अलिकति सिधा है भर्याङ, अलिकति बाङ्गो हुनु भने भर्याङै हो। माथि नहेरौँ, तल पनि नहेरौँ, सिधा अगाडि हेरौँ। पुगेँ बल्ल। कस्तो खुट्टा चिसो भयो। हिल लगाएको थिएँ अनि हिल खोलेर आएको नि त। Excuse me. Hi guys, म छु 2100 कति मिटर भनेको थिएँ मैले बिर्सेँ। मस्त भ्यू देखिरहेको छ 360, अनि मस्त हावा चलिरहेको छ, चिल वाला। भर्याङ चाहिँ पुरा यस्तो ठाडो रहेछ, तर पनि म आएँ। अनि मैले खाली खुट्टा छु किनभने मैले हिल लाएर आएको थिएँ। अब यस पछाडि आरुषजी पनि आइबक्सिन्छ, आउनुहोस्। एकदमै धेरै हावा चलिरहेको छ, जाडो महसुस भइरहेको छ, घाम लागेर गमाइलो छ, तर माथि टावरमा जाडो छ। यो वैशाखमा पनि यस्तो जाडो होला मैले कल्पना गरेको थिइनँ, त्यति धेरै चिसो छ। अब म जान्छु तल, साइडमा पकड्ने, त्यसबाट सही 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 चढ्नुभन्दा त झर्नु सजिलो लाग्यो हो। पाइनएप्पल एन्ड नरिवलको कम्बिनेसन मिठो हुँदो रहेछ।
तिमीले मलाई पाइनएप्पल खिलाउँदा म तिमीलाई अब नरिवल खिलाइदिन्छु। ल अब हामी माथि चढ्यो, भ्यू हेऱ्यो अब, अनि नरिवल र यो के भन्छ त्यो पाइनएप्पल खाइयो। पाइनएप्पललाई नेपालीमा के भन्छ?
है कट्टर।
भुइँ कटर खायो। अब यहाँदेखि हामी जाँदैछौँ, अनि अब यहाँदेखि बोजिनी ड्याम जाने हामी। बाइक छ।
छैन।
ल छैन। त्यो ल अब भ्यू टावर पनि घुम्यो। अब यहाँदेखि बोजिनी ड्याम जाने होइन। यहाँदेखि बाटो पनि दामी छ। ल अब हामीहरू बोजिनी ड्याम पनि पुग्न आँटिसक्यौँ। यहाँदेखि पुरै भ्यालीको भ्यू देखिरहेछ। काठमाडौँ हो कि भक्तपुर हो, हुन त हो कुनै दुइटामा एउटा, ललितपुर पनि हुनसक्छ। अनि बोजिनी ड्याम कमिङ आइसक्यौँ। यहाँदेखि 1 मिनटको डिस्टेन्समा छ। यहाँ माथिदेखि बाटो छ। ओके ल, here we came Bojini dam. ओ बोजिनी ड्याम अस्ति भक्तपुर ट्राइमको राइडमा पनि आएको थिएँ यहाँनिर। जाउँ एकछिन रुक, हामीहरू उतादेखि जाने, उतादेखि यहाँदेखि जान्छ। हामीले यहाँनिर बाइक छिराएको थियौँ क्या। ए हेर गयो कि हामीले यहाँदेखि छिराउन खोजेको अगाडि बाटै थिएन।
कहाँनिर पहिला? पहिला
पहिला क्या हामीहरू त्यो ट्रामको भक्तपुर राइडमा आउँदाखेरि ट्रामकै ट्राम थियो नि त।
अनि यहाँदेखि बाटै छैन क्या, अनि यहीँसम्म मात्रै आएर रोकेको हामी।
मलाई now I got it. मलाई याद आयो तिम्रो त्यो भिडियो। मलाई याद आयो कसम निक्ले।
मेरो यहाँबाट पनि जान खोजेको थिएँ ट्रेल, थिँदै थिएन बाटै। यहाँबाट। Here we are in Bojini Dam.
धेरै ठाउँ छैन। ड्याम यत्रो।
कस्तो लाग्यो यहाँसम्म आउँदा?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ? किन मुख सडाएको?
सानो गर्मी भयो।
गर्मी हो, अनि ज्याकेट खोल्दा नि त।
एकछिनमा गइहाल्ने।
हस् हस्। ल, अब बोजिनी ड्याम पनि गयो, अब हावा घर छ नि। टुडुम टुडुटुम टुडुम टुडुटुम। अब बोजिनी ड्यामदेखि हामी जाँदैछौँ हावा घर। ल गाइस, 1:10 भइसक्यो अनि हामी हावा घर आइपुग्यौँ। राजेश हेमालले राखेको होइन घरको नाम हावा घर। ओ हावा घर।
कति छोटो बाटो,
के छोटो बाटो?
कति छोटो बाटो लागेन। सेलरोटी पकाएर आएको घरमा हो। सेलरोटी पकाएर मतलब घुम्नु आउनु क्या।
ल अब हामी आइपुग्यौँ हावा घर।
हजुर।
लोकल गर्दैन, यत्रो टाढो आएको लोकल खानु। त्यही भिडियो हेरेर आएको क्या यहाँनिर। यसो हामी पनि ट्राई गरिदिउँ नि अन्त।
लोकल कुखुराको मासुसँग माम खाने।
ओके ल गाइज, अब हामी यहाँ हावा घरमा लन्च गर्दैछौँ। यहाँनिर भ्यू छ अनि यता राखेको किनकि एन्टी लाइट पर्छ भनेर होइन। अनि कस्तो छ ल खाएर भन। मलाई त स्वाद थाहा हुँदैन होइन खानाको, म त जस्तो दिए पनि खाइदिन्छु। यहाँनिर के के रहेछ ल एकचोटि देखाउने बिर्सेँ। भात, पापड, गोबी आलुको सब्जी, गुन्द्रुकको अचार, चटनी अनि साग अनि मासु अनि पापड अनि दाल अनि दुईवटा सलाद। कस्तो छ मान्छेहरू? कति फुड इन्फ्लुएन्सरहरूले के गर्छ, एक बाइट मुखमा हाल्ने, कति राम्रो यो त्यो भन्छ। राम्ररी पहिला खा त सही, राम्ररी पहिला यसरी खाने, यसरी चबाउने अनि निल्ने अनि एक दुई बाइट अनि फेरि खाने।
फेरि खाने, फेरि खाने।
अनि फेरि यस्तो चिकनको बाइट लिने, अनि पो रिभ्यू दिन्छ, अनि पो भन्ने मिठो छ नमिठो छ भनेर। के गर्छ इन्फ्लुएन्सरले, यसरी अलिकति लिन्छ मुखमा, यसरी लिन्छ। फुड इन्फ्लुएन्सरले यसो गर्दा कति राम्रो, अनि कहाँ थाहा हुन्छ? पहिला राम्ररी चबाउनु पऱ्यो, निल्नु खानु पऱ्यो होइन, अनि पो थाहा हुन्छ।
Why so hyper? माम माम माम।
राम्रो छ। कस्तो छ तिमीलाई?
राम्रो होइन, मिठो छैन।
त्यही त मिठो छ। तिमीलाई कस्तो लाग्यो?
मिठो छ, ठिक छ।
आउट अफ 10, 10मा कति दिनु?
थाहा छैन अहिले, पैसा दिनुपर्छ त्यहाँ कति हो थाहा छैन।
होइन, 10मा कति दिनु?
10 कहाँ 10 मात्र हो त, अलिक बढी हो क्या त्यो।
आउट अफ 10, आउट अफ 10मा कति दिने?
हजुर।
म चाहिँ 8 दिन्छु। ल अब म हाम्रो खाना इन्जोय गर्छु, तपाईँहरू भ्लग इन्जोय गर्नुहोस्। ल गाइज, अब हावा घरमा हावा र खाना खाइयो। अब यहाँदेखि लाग्दैछौँ हामी घरतर्फ। सो यो भ्लग यहीँ टुङ्गिन्छ। Thank you. I hope you like this video. Keep watching, keep liking अनि कमेन्ट गर्नु होला कि कस्तो लाग्यो भ्लग। अनि don't forget to subscribe. अहिले आजलाई यति नै। Keep exploring, keep travelling, ride safe, stay safe and tata.